प्रहरीले 12 लट्ठी हान्यो भन्नुभएको थियो, त्यो 12 लट्ठीले तपाईँको हातै भाँचियो।
लट्ठीले दुईटा लट्ठी चाहिँ एउटा ढाडमा र एउटा यहाँ लागेको थियो, एकदम नराम्रो लागेको थियो। अरू 10वटा हड्डी 10वटा चाहिँ खुट्टामा छ।
अरू खुट्टामा लागेको थियो।
खुट्टा नि खन्ड्याङ खन्ड्याङ गर्दै त भाँचियो खुट्टा।
म हिँड्नै सकेको छैन, हिजोदेखि म हिँडेकै छैन। अब नखाएपछि पिसाब पनि लागेको छैन, दिशा पनि लागेको छैन, होइन।
अनि हाम्रो त यस्तो छ भन्नु।
अनि त्यही भएन,
तपाईँ आफै डाक्टर हुनुहुन्छ, उपचार गर्नुभयो होला नि त।
औषधि खाइरहेको छु, त्यो नदुख्ने औषधि खाइरहेको छु, त्यो भएर।
होइन, यस्तो हो क्या सर, सुन्नु न, आफैले आफै डाक्टर भयो भने आफैले कसरी गर्छ त ल भन्नु त तपाईँले?
होइन, उहाँले भन्नुभएको थियो म हस्पिटल जानु पर्दैन भन्नुभएको थियो क्या।
औषधि मात्र खाएर त्यो त औषधि हो होइन, तर पछाडिको एक्सरेदेखि लिएर सबै उता जानु पर्यो नि त।
तर गाह्रो चाहिँ के कुराले भएको छ भन्दाखेरि हिजो रातभरि हामी फ्रिज भयौँ, हामी यहाँ फ्रिजै भयौँ रातभरि, होइन,
चिसो जाडो
जाडोले
जाडोले पुरै फ्रिज भयौँ। अनि त्यो फ्रिज भएर घाँटी पनि क्याक्र्याक्क भयो, सबै भयो। अहिले पनि हेर्नुहोस् मलाई ज्वरो आइरहेको छ क्या, अहिले पनि है, अहिले पनि ज्वरो आइरहेछ। पानी एक थोप पनि खाएकै छैन,
पानी पनि नखाई अनसन बस्नु भएको डाक्टर तपाईँ?
पानी पनि नखाइकन बसिरहेको हो कि
अनसन बसेको मान्छेले अनि पानी कहाँ खान्छ त अनि?
अमरण अनसन, यो अनसन कहिलेसम्म?
आमा।
हजुर, अनसन बसेको बेला कहाँ लुकेर, हामी त्यस्तो लुकेर चोरेर हिँड्ने मान्छे हो र?
अब के हामी मर्नु पर्यो कि सरकारले माग पुरा गर्नु पर्यो, त्यतिखेरसम्म हो।